बेहुलाको आमाले बेहुलालाई शिरपेच लाउने यसरी हो। बेहुला र साथीको त बराबरै चल्छ, चल्दैछ त।
डबल ब्ल्याक खानु पर्यो नि।
चट्ट नारेपाससँग मैसा खाएर मजाले नाच्नुपर्छ अब। बेहुलीको घरमा पुग्न आँटेछौँ। अब एकदम बेहुलाको धड्कन बढिसकेको अवस्था छ। जति नजिक आइपुग्यो बेहुलीको त्यति धड्कन बढिरहेछ बेहुलाको। ल सालीहरूले यहाँ पुरा।
Subscribe to my channel.
Good morning, नमस्ते छ्याजालो झोर्ली, म हुँ एन्डी र यो हो एन्डी लाउरे भ्लग्स। र आज फेरि लाउरे लाग्यो यात्रामा। आज हामी काठमाडौँबाट लमजुङसम्मको यात्रामा छौँ। हामीलाई यात्रामा साथ दिँदै छ यो सेतो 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 गोरे भालेले। र हामी अब यहाँबाट मुभ हुनेवाला छौँ। यता हाम्रो गुरुजी, मेन गुरुजीले हल्का फुल्का यहाँ तयारी गर्दै हुनुहुन्छ। म खलासी हो, मैले पुरा माथि लोड सोड गरिसकेँ। अब हाम्रो यो एकदम जानको लागि तयार छ। सो अब हामी हिँड्छौँ र एक हप्ताको यात्रा पुरा गरेर फेरि फर्किनेछौँ। यता फर्किहाल्छ फेरि यतै यसरी। ल है, अब हामी
लमजुङ यात्रा।
राइट, अहिले म मुगलिन बजारमा छु। अब मुगलिन बजारबाट हामी सर फेरि मुगलिन पुल तरेर यता लमजुङ जान्छौँ। अहिलेलाई भने खानासाना खाइयो। अब खाना खाएर अगाएर अब जानुपर्ने हुन्छ हामीले लमजुङतिर। अब फेरि लमजुङतिर गएर भेटौँला। सुन्तला पयालै छ हजुर। अब हामी सुन्तला किन्दैछौँ। यहाँ सुन्तला किन्ने कार्यक्रम भइरहेछ। ल है, गुड मर्निङ। अब हाम्रो आजको बिहेको प्रोग्राम अगाडि बढाउनेवाला छौँ हामी। हाम्रो पञ्चेबाजा समूहलाई, ब्यान्ड पार्टीलाई अब हामी चट्टै खदा सदा लगाएर अब अगाडि बढ्नेवाला छौँ अब हामी, होइन र? अब हामी जानलाई तयार हुने हो नि, होइन र? पहिला त सुरुवातमा त यहाँ गाजाबाजाको पूजा हुनु पर्यो। ल, बेहुलाको बाबाले आमाले गाजाबाजा पञ्चेबाजाको पूजा आज गरिसकेका छ। अब चाहिँ यहाँबाट रवाना एकछिनमा घन्काएर जानुपर्ने हुन्छ। ल, बेहुलाको घर।
आजको बेहुला,
दाइले चाहिँ चाहियो नि माला यहीँबाट लगाएर लानुपर्छ होइन।
बेहुलाको मुस्कान,
अर्को त्यस्तो हिँड्नु त दाइले दुबो चाहिएन।
यता बेहुलाको साथी।
यस्तो दुईटा मात्र बनाएको हो नि त, दुईटा
अब टिका टालो गरेर यहाँबाट
होइन भनेन।
बेहुलालाई घरबाट निकाल्ने काम हुँदैछ।
दुला र दुलाको
अब यहाँनिर
दुबो माला चाहिँ एउटै हो।
दुबो माला चाहिँ एउटै हो, यसो दुलो साथीले नि चाहिन्छ के।
फुपूहरूले, दिदी बहिनीहरूले बेहुलालाई, बेहुलाको आमाले बेहुलालाई टिका लाउँदै
दुईटा मात्र बनाएँ कोहीले नि भनेन अस्ति मैले दुईटा मात्र अर्डर दिएको।
दुईटा सानो दुलो साथीले नि चाहिन्छ।
अब बेहुलालाई घरबाट निकाल्ने कारबाही हुँदैछ यहाँनिर।
दुईटा
अन्त मैले त्यही भनेको त अस्ति
नानी यता
सबभन्दा पहिला
दुलीहरूबाट
यता यो अब दाइले लगाएर जान्छ होइन, त्यहाँ उनीहरूले त्यो अर्को लाउँछ, यो त्यहाँ दुलै साटा साटो हुन्छ कि त्यो लगाइदियो दाइलाई।
बेहुलाको आमाबाट बेहुलाले टिका ग्रहण। बेहुलाको बहिनीहरू यहाँ एकदम माला लिएर, दुबोको माला लिएर दुईजना हिरोनीहरू तयारी छ।
तयारीमा छ भन, तयारीमा छ भन।
गुरुङ एनिएल्सा गुरुङ
यस स्वागत छ सबैजनालाई। अब
अनि
फुपूहरूले बेहुलालाई फेटा बाँध्ने रहेछ।
कसरी म जान्दिनँ।
उल्टो भयो, यताबाट दाहिनेबाट
यता सेकेन्ड दुला
म त झन् नजान्ने मान्छे लाउनु
यस्तो हुनु पर्यो नि त हौ। त्यहाँ होइन, लगाइदिनु, क्लिप लगाइदिनु। ल बल्ल यसरी हो लाउने, सिरपेच लाउने यसरी हो।
डाल आयो फेरि दामी भयो त्यहाँ रे।
ओके, अब टिका लगाइयो। अब चाहिँ हामी यहाँबाट बेहुलीको घरतिर लाग्छौँ। बेहुलाको बहिनीहरू सगुन लिएर तयार।
त्यो भेना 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 लगाइसकेँ मैले, लगाइसकेँ।
र बेहुलाको बाउले अब ल बेहुलाको ल बस यति भएपछि चाहिँ ऐ बिचार कमाइ दह्रो छ त हौ, कमाइ दह्रो छ त भाइ।
कमाइ दह्रो आज त,
यो मौका बराबरी चल्दैछ त।
आज त कडा हो नि,
दुला बेहुला र साथीको त बराबरी चल्दैछ त।
भरे त अब डबल ब्ल्याक खानु पर्यो नि।
ल ओके, ल
दुला त
ल है अब
अब गुलाल मनी काम हुँदैछ। मामा कता जानुभयो यहाँ? उसको पुसाइको फोन आयो।
उठाइदियो त।
लाइभ फिनिस गरिदिउँ है।
हजुर। हाम्रो हात ओइ दुलालाई ओढाउने त आफै नओढ्न, अर्को हातले समात। ए त्यसै आउँछ डलर। ल ओहो ल, बेहुलाको ठुलो बाउ बेहुला, अर्को नयाँ बेहुला। ल है अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ बेहुलीको घरतर्फ। ल यहाँनिर बेहुलाको फुपूहरू, काकाहरू, बाउहरू सबै एकदम सबैजना भेट भएको खुसियालीमा अब यहाँ फोटो सेसन पनि हुँदैछ। ल ल ल, हेलो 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 ल। अहिले चाहिँ बेहुलाले घरबाट अब बेहुलीको घरतिरको लागि साइड गरिसकेको छ। हाम्रो मेयर साहब कालो चस्मा ढल्काएर।
चस्मा लगाएर भर्खर आँखा अपरेसन।
ल ठिक छ ठिक छ।
हेलो गाज्जा ब्रदर, मर्निङ।
टिका लाएर आउनु पर्यो।
गुरुजीले अब ल बाउ पनि गुरुजी पनि यार यस्तो खतरा अवसर जसले पाए त्यसले पाउँदैन।
अनि त्यो रक्सीहरू चाहिँ क्यारे त कोदो। अब सुन्छ सुनि हातमा के थाहा छ।
ठाकुर जान्न लाग्छ अन्त।
हाम्रो गुरुजीले पाइलट साहबले सुरु गर्नुभयो। यता हाम्रो सबैजना ल है खतरा ब्रेक हाने गुरुजीले।
ए बिस्तारै लगाइ।
ल के हो रिसाए के हो गुरुजी, किन घचा घचा गरे गुरुजी, बिर्सियो क्या हो?
ठाउँ आँटेन भनेर नि त्यहाँ
साडी फुस्किया।
बिहाको गाडी यहाँ आएर अड्कियो। बाटो मर्मत हुँदै गरेको कारणले ढलान हुँदैछ। सो यहाँ बाटोमा यस्तो मेसिन राखेको रहेछ, यहाँबाट चाहिँ जाने सम्भव नै छैन, मुस्किल छ। अब कुरोकानी गडबड छ। हामी चाहिँ अहिले अब हिँडेर हिँडेर अगाडि बढ्दैछौँ है। अब जिन्दगीमा पहिला पहिला हामी हिँडेर नै यसरी बिहा गरे हो। हामी त अझै गौडाबाट पुलीमराङ पुगे हो, हिँडेर आएको, हिँडेर गएको। अहिले त एकछिन हो हो, यस्तो सुट प्यान्ट पनि लाउँदैन हामी त, नर्मल घाँस काट्ने ड्रेसमै बिहा गरे मान्छे पऱ्यो हामी। हाम्रो मेयर साहबको नि भागमा परिहाल्छ बोक्ने चिज। मेयर साहब ल है, यस्तै छ अब के गर्ने। लमजुङमा विकास हुँदैछ, त्यस कारणले पनि यो अब काम भइरहेछ। यो कामलाई हामीले हामीलाई अवरोध गरे होइन, यो विकास हो। त्यही भएर हामीले माइन्ड गरेका छैनौँ यो कुरामा। अब कहिले कहिले जिन्दगीमा यस्तो हुन्छ।
यादगार हुन्छ मामा।
4-5वटा स्कर्पियो बोकेर आएको, अब लास्टमा हिँड्न पर्यो। यो बेहुलाको बहिनीहरूको अलिकति गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई। अब कहाँ जान्छ यस्तोमा गाडी भगवान्। ल हेर्नुहोस् त, यो बाटो चाहिँ खास अलिक ढिलो बिहा गर, यो बाटो हामी पिच बनाइदिन्छु भने रहेछ, तर हामीले अलिक छिटो बिहा चाहिँ अलिक छिटो भएको कारणले गर्दाखेरि यो समस्या आयो। अब जन्ती पार्टी चाहिँ अहिले हिँड्दैछ। हाम्रो बाजेलाई पनि गाह्रो पऱ्यो अलि, तर बाजे हिँड्ने यति त होइन। प्रल हामी यहाँ हिँड्नुहोस् ल ल भनेपछि अब दुलाको फुपूहरू पनि अगाडि अगाडि हिँडेको छ, मुली खच्चड जस्तो। ल अब जे होस्, अब विकास भएर चाहिँ विकास भएको ठाउँलाई अब काम भइरहेछ। सो त्यस कारणले गर्दाखेरि ल हेर्नुहोस् त, यी सबैजना हिँडेर हामी बेहुलीको घरमा जाँदैछौँ।
मासु र भात
ल साडी फुत्किने डर छ बरु हो, त्यही भएर अलिक गाह्रो छ। ल राम्रोसँग बेहुलालाई अलिक गाह्रो पऱ्यो कि हिँड्न। ठिक छ। ल यात्रा पैदल यहाँबाट चाहिँ। अब यिनीहरूको मेकअप सेकअप उड्ने त होइन अनि होला नि, अलि बिस्तारै हिँडै, अनुष्का पसिना आउँछ। ए ल रमाइलो भइरहेछ। बेहुलालाई राम्रो ओढाए छाता, कालो हुन्छ फेरि। ल यस्तो छ कुराकानी। हामी चाहिँ अहिले पैदल यात्रा गर्दैछौँ। हातमा यस्तो पनि बोकेको छ है। बाटो अवरोध भएको कारणले हामी चाहिँ हिँडेर यात्रा गर्दैछौँ। अब एकदम मजा पनि भइरहेको छ, हल्का पसिना पनि आइरहेछ। सो अब चाहिँ हामी पुग्नै आँट्यौँ बेहुलीको घरमा। बेहुलीको घरमा गएर मासु र भात खाएर नाच्ने हो। यहीँसम्म अनि
सिन्दुरपत्ती लाएर लिएर जानु।
यहीँबाटै। ल दुलीको नन्दले यस्तो भनेको छ होइन,
बुझिदिनु पर्यो।
के गर्ने हो, गाह्रो पर्यो बिचराहरू।
भोक लाग्छ भयो।
पहिलोचोटि साडी लगाएको, हिँड्नै मिलेन। ल नानी हो हिँड, यस्तै छ, के गर्ने जिन्दगानी। ए बेहुलीको घरमा पुग्न आँटेछौँ।
जनता जाँदैछौँ।
अब यता हाम्रो बेहुलाको
बाउ आजको उपनाम
बाबा श्री, यता बेहुलाको बाबा। अब बाटो चाहिँ हाम्रो टक्क हिँडाइ हल्का पर्यो, फेरि पनि गुनासो छैन। पहिला पहिला कति हिँडियो यस्तो बाटो जिन्दगानीमा। गाडी चाहिँ आउने छ तलबाट, तर ल
गाह्रो छ हौ,
ल ठुलो बाउ अहिले ठुलो बाउको फेरि नम्बर रक्सिया पर्यो।
बुहारीभित्रमा गाह्रो छ।
क्रम जारी छ। अब त आइपुग्न आँट्यो। अब सबैजना बलियो बलियो रहेछ यार, मजाले हिँडेको छ सबै। अब गएर चट्ट नारेपासँग मैसा खाएर मजाले नाच्नुपर्छ अब। ए गजब हुन्छ झन्। ल तपाईँ पो तगडा रहेछ बरु यार।
तर मलाई त थकाइ चाहिँ लागेन क्या।
ल हिँड्नु ल, तपाईँ त अब खुसी भएर पनि थकाइ लागेन। ल है यस्तो छ। अब बेहुला चाहिँ बुलेटमा आयो, अरू सबैलाई हिँडायो हो, यस्तो छ। ल है
नमस्ते गर्दा हान्दा क्यामेरा छोडेर जान।
ओ यहाँ चाहिँ अब गाउँ आइपुगिसकेको छ। अब अलिक नजिक आइपुग्यौँ हामी। अब चाहिँ हल्का फुल्का अलिक सास आएको अवस्था छ। उता देखियो है बेहुलीको घर, त्यहाँनिर चहल पहल देखिसक्यौँ हामीले। अब चाहिँ ओहो ल अब एकदम बेहुलाको धड्कन बढिसकेको अवस्था छ। जति नजिक आइपुग्यो बेहुलीको त्यति धड्कन बढिरहेछ बेहुलाको। पहिलोचोटि देख्दैछ अरे बेहुलाले बेहुलीलाई, हो अनिल गुरुङ हो भनेपछि गाह्रो छ बेहुलालाई। ल ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ।
यहाँ पुरा।
हान्यो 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 फेडा होला हान्यो।
ल ल ल
अलि हान न, बल्ल पो हुन्छ त अनि।
नमस्ते नमस्ते, ल धन्यवाद। ल बेहुलाको इन्ट्री भइसकेको छ बेहुलीको दरबारमा। बेहुला मक्कै भएको छ है। ल ल अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ, अब यहाँ बस्छौँ। सेलरोटी आइसकेको अवस्था छ। अब हामी खाजा खाने तयारी गर्दैछौँ। ल यहाँ खाजा वितरण हुँदैछ। खाजा खाँदै ल है अब पापुङ्गा है यो पाप त्यानु तेवा पाप त्यानु तेवा भने पापुङ्गै त हो नि। अब साटासाट सम्धि सम्धिको यहाँनिर। ल है ल ल है ल त्यानु काबा। यो हो तरिका गुरुङ संस्कारमा बिहे गर्ने तरिका हो यो होइन।
छोरी दिनुभन्दा पहिला के के हुन्छ अब यहाँ हेर्दै गर्नु तपाईँहरू। यहाँबाट सिकिहाल्नु तपाईँहरूले। जो जसको छोराछोरी बिहे गर्नु छ गुरुङ संस्कारमा यसरी बिहे हुन्छ। Welcome angel. ल है सम्धि सम्धिको यहाँनिर लभ पर्दैछ। ल है सम्धिहरू त भर्खर भर्खर रहेछ दुइटै है। लोर्के लोर्के छ त सम्धि दुईजनै। मभन्दा पनि सानो सानो हो क्या दुईजना यार सम्धिहरू, होइन होला। अब यहाँनिर के के कोसेलीहरू आदान प्रदान भइरहेछ। अब त झ्याप्पै दिने हो, छोरीलाई नि हिँडिहाल्यो हो। ल है ल है गयो गयो मुस्ताङको स्याउ पनि गयो जमजमको। यस्तो हुन्छ संस्कार है। तपाईँलाई कस्तो लाग्दैछ? यस्तै हो संस्कार। अब यो भिडियो बनायो भने अलिअलि भोलि पर्सि पछिको मान्छेलाई पनि याद होस्। अब त्यहाँ के छ अब हिरा मोती सुन चाँदी के छ अब यहाँ? अब खोलेर हेर्न थाल्नुभयो। अब ल हेर्नु के छ यहाँ, के निक्लिन्छ अब यहाँ? ल है के आयो के आयो यहाँ? कडै चिज आएको छ। ओहो त्यहाँ सेलरोटी रहेछ, सेलरोटी रहेछ त्यहाँ। जन्ती पार्टी भात खाना।
आएको अवस्था छ। अब जन्तीलाई भात, ल जन्तीपाटी भात खानलाई स्वागतम छ है। ल भोक त निकै लाग्यो होला के अरे होइन?
अब खाने हो मासु भात च्यामल लाएर।
अब मासु र भात खाने, त्यहाँबाट एकछिन फेरि नाच्नु पनि पर्छ। लजाएर कहाँ हुन्छ यार यस्तरी यार। मासु र भात खाने, पा खाने, नाच्ने, लड्दै जाने, अब कोर्लिङ खेल्दै जाने हो है।
पा खाने हो पा।
पानी खाने हो नि, पा त खानै पर्यो। अलिक सबैजना भोक लागे जस्तो हिँडेको त।
पछि बल्ल ठिक्क हुन्छ होइन हिँड्नलाई।
अँ ल
फुर्ती भएन, लेफ्ट राइट गरिदेऊ न।
अलिक फुर्ती भएन हिँडाइमा, अलिक भोक चाहिँ निकै लागे जस्तो छ जन्तीलाई होइन। अलि अनुहारमा मुस्कान पनि छैन यार। भोक निकै लाग्दैछ कि अब अझै हिँड्नु छ भनेर। ल अब हामी माम खाना हिँड्यौँ, माम खाएर फेरि तपाईँहरूसँग भेट्नु होला।
नाच्ने हो, नाच्ने हो।
सन्तोष अघि नै नाचिसक्यो। ल जन्ती पार्टीले अब खाना लिँदै हुनुहुन्छ। ल है मजाले खानुहोस् है, लाइन चाहिँ निकै लामो छ जन्ती पार्टी। ल यहाँनिर भन्टाङ भन्टाङहरू खाना खाँदैछ यहाँनिर। अलि मजाले खाऊ है, अहिले फेरि हिँड्नुपर्छ एक घन्टा, फेरि भरे बाटोमा भोक लाग्यो भन्न पाइँदैन। मिल्छ अलिअलि। पेन्सी हो।
पेन्सी हो सर।
ल।
बेहुली लिएर जाँदैछौँ है, बाई बाई। फाइनल्ली अब बेहुली लिएर जाँदैछौँ हामी। अब कति बेला हामी राइनस पुग्छौँ होइन। अब चाहिँ बाटोमा म भिडियो बनाउँदिनँ। ल फाइनल्ली बेहुला बेहुली जानको लागि तयार छ अब चाहिँ। ल अब चाहिँ हामीले जहाँनिर अघि गाडी राखेको थियौँ बस स्टप सुजनको बिहाको, यहाँनिरसम्म मात्रै हामी गाडीमा आयौँ। यहाँबाट यहाँ ढलान भएको कारणले नयाँ ढलान तपाईँहरूलाई त्यो पनि देखाउँछौँ। हामीले 1.5 घन्टा जस्तो हिँडेर यात्रा गऱ्यौँ र त्यहाँसम्म पुगेर अहिले हामी फर्किँदैछौँ। अब चाहिँ हामी राइनसको लागि फेरि प्रस्थान गर्छौँ। यहाँनिर यस्तो बनाएको कारणले गर्दाखेरि यो ढलान नयाँ, यसले गर्दाखेरि हामीले आज पैदल यात्रा र अर्को अवरोध भनेको यो पनि हो, यो ड्याममा यहाँ छ। सो अब चाहिँ मेयर साहब आउँदै हुनुहुन्छ, मजाले हिँड्नुभयो। यो ढलानले गर्दाखेरि यहाँबाट अगाडि गाडी गएन र हामी चट्ट लाएर हिँडेर अब यहाँनिर हाम्रो गाडीहरू बसहरू सबै यहाँ छ।
अब हामी चट्ट ल, अब यहाँबाट हामी राइनसको लागि प्रस्थान गर्छौँ।
अब व्यवस्थापक नै त्यो हो होइन। आज फेरि त्यहाँ त्यो काठको
हाम्रो एउटै हो समाज।
पालो तपाईँको आयो,
ए धेरै भयो राइनासको नआएको, 20 वर्षमा बल्लै हो भेट भएको।
पालो। ल है, अब बेहुली लिएर हामी आइसकेका छौँ। बेहुली लिएर आइसक्यो है हामी। अब बिहामा पो छ हौ लमजुङतिर।
अगाडि बढ्दै गर्नु है, बढ्दै गर्नु, बढ्दै गर्नु।